नमस्कार भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म तपाईहरूकै चिरपरिचित साथी बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईहरू जुन जुन ठाउँमा भएर जुनसुकै अवस्थामा भए पनि असाध्यै काम लाग्ने तपाईहरूलाई, हामी सबैलाई गाउँ घर यत्रतत्र सहर बजार जुन ठाउँमा बस्ने मान्छेलाई पनि काम लाग्ने असाध्यै महत्त्वपूर्ण मन्त्र लिएर उपस्थित भइसकेको छु। त्यसो त आजको यो विषयमा जुन मन्त्र मैले तपाईहरूलाई दिन गइरहेको छु त्यो मन्त्र भनेको यदि कुनै पनि तान्त्रिक धामी झाँक्री डाइन बोक्सीले तपाईँको पैतालाको माटो, यानि कि तपाईँले जुन जमिनमा जुन ठाउँमा धुलोमा टेक्नु भएको छ र त्यहाँको माटो उठाएर लगेर तपाईँलाई बिगार गर्यो अथवा कुनै मसानी कार्य गर्यो भने, शमशानी क्रिया गर्यो भने त्यो समयमा तपाईँले त्योबाट कसरी छुटकारा पाउने? तपाईँ कुनै धामी झाँक्री कहाँ जान सक्नु भएन, कुनै तान्त्रिक कहाँ जान सक्नु भएन, तपाईँको पैताला असाध्यै पोल्न थाल्यो हैन, तपाईँलाई बार बार पैतालाको समस्या निस्किन थाल्यो यदि भने मानिलिनुहोस् तपाईँलाई कुनै पनि तान्त्रिक धामी झाँक्री अथवा बोक्सी डाइनले तपाईँको खुट्टाको अथवा तपाईँले टेकेको जमिनमा जहाँ तपाईँको पैतालाको छाप बसेको छ त्यो छाप बसेको ठाउँको माटो लगेर उसले तन्त्रकाण्ड गरेको छ है। त्यस कारणले अब त्यसलाई कसरी हटाउने हो, यो समस्या समाधानको निमित्त मैले तपाईँहरूमाझ आज असाध्यै शक्तिशाली स्वयं सिद्ध सावर मन्त्र लिएर उपस्थित भएको छु। यसलाई कसरी चाहिँ ऊर्जाशील बनाउने, कसरी यसलाई चार्ज गर्ने यो मन्त्रलाई, यो विषयमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु र प्रयोग कसरी गर्ने त्यो विषयमा पनि जानकारी गराउनेछु। यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानललाई अहिलेसम्म तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सनुहोला भनेर अनुरोध गर्न चाहन्छु। त्यस्तै भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन नेपालमै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गर्न, उल्लेख गर्न नबिर्सनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न नबिर्सनुहोला। र यो सँगै यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू पनि यो तन्त्र मन्त्र यन्त्र जस्तै तपाईँले चाहिँ हरेक कुराबाट जोखाना हेरेर कसरी चाहिँ पत्ता लगाउने, चामलबाट जोखाना हेर्ने, ढुङ्गाबाट जोखाना हेर्ने, डाउजिङ सिस्टमबाट जोखाना हेर्ने, पानीबाट जोखाना हेर्ने, चिलाउनेको दानाबाट जोखाना हेर्ने, त्यस्तै गरेर तपाईँले मालाबाट जोखाना हेर्ने, त्यस्तै गरेर तपाईँले चाहिँ रुद्राक्षबाट जोखाना हेर्ने, घरको बारेमा जोखाना हेर्ने, चामलबाट, त्यस्तै गरेर धनुर्विद्याबाट जोखाना हेर्ने लगायतको विद्या सिक्न इच्छा छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। त्यसको लागि सम्पर्क नम्बर रहेको छ 9741734137। यहाँहरूले वाट्सएपमा मलाई म्यासेज गर्नुहोला, कृपया फोन कल भने नगर्नुहोला है। तपाईँले यो विद्या सिक्नु छ मन छ भने मलाई सम्पर्क गर्नुहोला, वाट्सएपमा म्यासेज गर्नुहोला। यदि तपाईँले वाट्सएप चलाउनु भएको छैन भने मेसेन्जरमा, फेसबुकमा पनि यहाँले सम्पर्क गरेर मलाई म्यासेज गर्नुहोला। त्यसो त आजको यो विषयमा मैले यहाँहरूलाई दिन गइरहेको विधिको बारेमा भन्न गइरहेको छु। यो असाध्यै स्वयंसिद्ध शक्तिशाली सावर मन्त्र रहेको छ। यसलाई तपाईँले दीपावली, कालरात्रि, ग्रहणको समयमा अथवा होलीको समयमा यसलाई असाध्यै भक्तिभावसँग तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुनेछ। मात्र 108 पटक यानि कि एक माला जप्नुहोला रुद्राक्षको मालामा। अब तपाईँले त्यो समयमा भ्याउनु भएन, त्यो समय गइसकेको अवस्था भयो, तपाईँलाई तत्कालै यसलाई सिद्ध गर्नुपर्ने छ भने तपाईँले जुनसुकै महिनाको औँसीको तिथिमा पवित्र शुद्धता भएर तपाईँले आफ्नो पूजा कोठा छ भने पूजा कोठामा बस्नुहोला, छैन भने पनि तपाईँले शुद्ध र पवित्र आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर यो मन्त्रलाई तपाईँले औँसीको समयमा 108 पटक उच्चारण गर्नुहोला, यानि कि एक माला जप्नुहोला। त्यति गरेपछि यो मन्त्र ऊर्जाशील हुन्छ, यसमा चार्ज हुन्छ, यो सक्रिय हुन्छ, यो एक्टिभेट हुन्छ, यो तपाईँकोमा असाध्यै सक्रिय रूपमा यसले काम गर्दछ है। अब त्यस कारणले चाहिँ तपाईँले यसलाई त्यसरी सिद्ध गर्नुहोला। मन्त्र भने यस प्रकारको रहेछन्। भक्त सज्जनवृन्दहरू, यहाँहरूले मन्त्र पनि देखिसक्नु भएको छ। मैले यहाँहरूलाई मन्त्रको सिद्ध गर्ने विधि बताएँ। यो आफैमा स्वयं सिद्ध मन्त्र हो, तैपनि तपाईँले यसलाई शुद्ध र पवित्रको भावमा जागृत गर्नको लागि त्यसरी प्रयोग गर्नुहोला। यसको लागि तपाईँले पूजा कोठामा बस्नु भएको छ भने घिउ अथवा शुद्ध तोरीको तेलमा दियो जलाएर धुप बाती सबै गरेर, धुप दीप सबै गरेर यसलाई तपाईँले असाध्यै अनुष्ठान गरेर भक्तिभावले यसलाई सक्रिय गराउनु भयो भने असाध्यै राम्रो हुन्छ। र अब यसलाई प्रयोग कसरी गर्ने त? यसको लागि तपाईँलाई एउटा तामाको पात्र यानि कि तामाको भाँडोको आवश्यक पर्छ। त्यो चाहे गिलास होस्, चाहे त्यो एउटा कचौरा होस्, चाहे त्यो कुनै भोजाङ्ग्रा अथवा यो तरिकाको होस् है, यस्तो किसिमको तपाईँलाई तामाको भाँडोको आवश्यक पर्छ। अब के गर्ने त त्यो तामाको भाँडामा? त्यो तामाको भाँडामा तपाईँले पानी अथवा शुद्ध जल राख्नुहोला। सकिन्छ गङ्गाजल राख्नुहोला, सकिँदैन तपाईँले शुद्ध पिउने पानी, असाध्यै शुद्ध त्यो पानी त्यो भाँडामा राख्नुहोला। शुद्ध पानी, ताजा पानी राख्नुहोला है, बासी पानीमा नगर्नुहोला। त्यस पछाडि तपाईँले यो मन्त्र जुन अघि स्क्रिनमा देख्नुभएको छ, यो मन्त्रले तपाईँले सक्नुहुन्छ 108 पटक फुक्नुहोला, सक्नुहुन्न तपाईँले 21 पटक फुक्नुहोला। एकचोटि मन्त्र उच्चारण गर्नुहोला, 3 फुक मार्नुहोला। एवं रीतिले तपाईँले 7 पटक मन्त्र उच्चारण गर्दै गर्दा ती 3 फुक मार्दै गर्दा 21 पटक हुन्छ। एवं रीतिले तपाईँले त्यसलाई फुक्नुहोला। जब तपाईँले त्यो पानी फुकिसक्नु भएको छ मन्त्रद्वारा भने त्यो पानीलाई तपाईँले अब आफ्नो दुवै खुट्टाको पैतालामा लाउनुहोला। यो प्रक्रिया तपाईँले एक दिनमा 3 पटक गर्नुहोला र तपाईँको जुन समस्या छ, जुन तान्त्रिकले बिगार गरेको छ, त्यो विषय नहुन्जेलसम्म तपाईँले यो प्रक्रिया गर्नुहोला। र त्यस्तै गरेर तपाईँले आइतबार अथवा मङ्गलबार अथवा बिहिबार अथवा शुक्रबार, शनिबार, विशेष गरी तपाईँले आइतबार, मङ्गलबार र शनिबार यो विधि अर्को विधि गर्नुहोला। त्यो कुन विधि हो भन्दा तन्त्र विधि। तपाईँले यसमा केही रायो लिनुहोला, त्यसलाई रायो नि भनिन्छ, तोरी नि भनिन्छ, तर यसलाई पहेँलो सरसौँ भनिन्छ, पहेँलो रायो नि भनिन्छ, पहेँलो तोरी पनि भनिन्छ है। यसलाई सरसौँ लिनुहोला। त्यो सरसौँ लिएर तपाईँले त्यो सरसौँलाई तपाईँले के गर्नुहोला त भन्दा आफ्नो शिरदेखि पैतालासम्म यानि कि टाउकोदेखि खुट्टासम्म तपाईँले त्यसलाई उतारा गर्नुहोला। तपाईँले यसलाई चाहिँ उतारा गर्नुहोला एन्टी क्लकवाइज, घडी घुम्ने दिशाभन्दा विपरीत दिशामा शिरदेखि पैतालासम्म तपाईँले यो मन्त्र 7 पटक भन्दै 7 पटक उच्चारण गर्नुहोला। एकचोटि मन्त्र भन्नुहोला, फेरि उतारा गर्नुहोला, फेरि अर्कोचोटि मन्त्र भन्नुहोला, फेरि उतारा गर्नुहोला, फेरि अर्कोचोटि उतारा मन्त्र भन्नुहोला, उतारा गर्नुहोला। टाउकोबाट खुट्टासम्म तपाईँले 7 पटक उतारा गर्नुहोला अथवा उचाना गर्नुहोला है। पहेँलो रायो यानि कि सरसौँमा, त्यो पहेँलो सरसौँमा तपाईँले 7 पटक मन्त्र भन्दै 7 पटक उतारा गरेर त्यसलाई दोबाटो अथवा चौबाटो अथवा कुनै खुल्ला ठाउँ निर्जन स्थानमा लगेर त्यसलाई तपाईँले मन्साइदिनु भयो, मन्साउनु भयो भने तपाईँको जुन त्यो पैतालामा जुन तपाईँको पैतालाले टेकेको माटो लगेर जुन तान्त्रिक धामी झाँक्री अथवा डाइन बोक्सी बोक्सा छौडाहरूले जुन तपाईँमाथि गरेको बेगार छ त्यो निर्मूल भएर जानेछ। आजको यो बसाइँको भिडियो मलाई लाग्छ यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। आजको यो भिडियो हेरेर तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। आफूले हेरिसकेपछि आफ्नो साथीहरूलाई पनि सेयर गरेर पुऱ्याइदिनु होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने कन्जुसाइ नगर्नुहोला भन्दै आजको यो बसाइँबाट यहाँहरूमा ओजेल पर्न चाहन्छु। तपाईँकै हर दुःख सुखको साथी म बिजुल परियार बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।